गर्दैछ। म फेरि भन्न चाहन्छु, यो हुकुमी शासनको लागि हामी लडेका थिएनौँ। अझ उन्नत लोकतन्त्र, अझ जवाबदेही सरकारको लागि हामी लडेका थियौँ। तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, बजेट बनिराख्दा प्रभु शाह यो बजेटको विरोधमा थियो, किनकि नेताहरूको आसेपासे आफ्नो हात जगन्नाथ गरिरहेका थिए। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो क्षेत्र र वरिपरि बजेट खन्याइरहेका थिए। दुनियाँले भनिरहेको थियो कि यो नेताहरू मनमानी गरिरहेछ, आम देश बिर्सेका छन्, आफ्नो क्षेत्र मात्र सम्झेका छन्, यसरी बजेट बनिरहेको थियो। तर यो बजेट कानुन बन्दै प्रतिनिधि सभा, राष्ट्रिय सभा भएर एउटा कानुनको हैसियतमा बजेट पारित भएको थियो। कुनै पनि देशमा बजेट बनाउँदा कानुन बमोजिम बजेट बन्छ, कर लगाउँदा पनि कानुन बमोजिम कर लगाउँछ, कुनै योजना छनौट पनि कानुन बमोजिम हुन्छ। पहिलाको सरकार मनमानी गर्दा पनि कानुन बमोजिम गर्थ्यो। तर यो सरकार आएपछि के गर्यो? नेताको बेइमानी सच्याउनु पर्थ्यो, नेताको कुकर्म सच्याउनु पर्थ्यो, प्रधानमन्त्रीले गरेको अपराध सच्याउनु पर्थ्यो। तर उहाँहरूले 3 करोडभन्दा तलका योजनाहरू काट्नु भएको छ। ती सबै वार्डका गाउँका योजनाहरू जो कमजोरहरूका लागि एक आध करोड दिने र ठुलो नेताहरू अरबको अरब राख्ने, अरबको अरब हटाउनुको सट्टा गाउँ गाउँका सामान्य योजनाहरू काटेर काटेर जो एउटा हुक्मी शासन देखाइराख्नु भएको छ, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कानुन बमोजिम तपाईँ शासन गर्ने होइन। कानुन बमोजिम शासन गर्ने हो भने कर लगाउने कुरा, बजेट बनाउने कुरा, योजना छनौट गर्ने कुरा, खर्च गर्ने कुरा के तपाईँको हुकुमबाट चल्छ? कानुन बनाएर गर्नुहुन्न। यदि गर्नुहुन्न त्यस्तो कुशासन हामीले चाहिएको छैन। हामीले चाहिएको सुशासन हो। तपाईँको यो संदिग्ध गतिविधिले हामीलाई झस्काइरहेको छ प्रधानमन्त्रीज्यू। हामी लडिराख्दा, तपाईँको प्रधानमन्त्री भइराख्दा मैले शुभकामना दिएको थिएँ कि देशमा बदलावको यात्रा जानुहोस्, हाम्रो अपेक्षाहरू पुरा गर्नुहोस् भनेका थिएँ। तर त आज त्यो सबै किल भइरहेको छ। यति मात्र होइन, तपाईँले करारको कर्मचारीले रोडमा ल्याउनु, यो मान्छेहरूले ताली बजाए, केही बुझ्नु भएको छ ताली बजाउनेहरूले? योभन्दा अगाडिको चोर सरकार, चोर नेताहरूले के गरे? श्रेणीविहीन तल तहका मान्छेहरूलाई दरबन्दीबाट आउट गरिदियो। लोकसेवामा नासुभन्दा मात्र माथिको त भ्याकेन्सी खुल्छ, ड्राइभरहरू मनमानी राख्ने सिस्टम सुरु गरे, पिउनहरू करारमा झुन्ड्याउने कामहरू गर्यो, गरिबहरूलाई थाई जागिरबाट आउट गरिदियो। सबै थाई जागिर माथिको मात्र गर्ने, करारहरू गरिबहरूले गर्ने भनिदिए। हिजो त्यसको विरुद्ध आवाज उठिरहेका थिए, मैले लडिरहेको थिएँ। यो श्रेणीविहीन कर्मचारीले न्याय पाउनुपर्छ, गरिबलाई पेन्सन चाहिएको छ, गरिबलाई पनि वृद्धि विकास चाहिएको छ, तल तहमा काम गर्ने कि त भन्नु पर्यो सुशीला कार्कीले अब म ड्राइभर राख्दिनँ, भन्नु पर्यो सुशीला कार्कीले मेरो भान्सामा कोही पनि काम गर्दैन, भन्नु पर्यो सुशीला कार्कीले मेरो टोयलेट कोही सफा गर्दैन, गर्छ भने दरबन्दी खै तिमीले किन दरबन्दी सृष्टि गरेनौ? दरबन्दी सृष्टि गर्नु पर्थ्यो त्यो गरिबको लागि, ती तल श्रेणीविहीनको लागि तिमीले दरबन्दी सृष्टि गर्नु पर्थ्यो। तर तिमीले के गर्यो? त्यो लुटेरा सरकारभन्दा अझ माथि थपेर तिमी के गर्यो? करारको कर्मचारी हटाओ। अब कहाँ जान्छ त्यति भन्ने प्रश्न सोध्न चाहन्छु। घुस कसले खान्छ? थाईले खान्छ कि करारले खान्छ? कुनै पनि अडामा जानुहोस्, करार कर्मचारी तल लेभलको मान्छेले घुस खान्छ कि माथिल्लो पदवाला थाई कर्मचारीले खान्छ? यो सुशीला कार्कीले जवाब दिनुहोस्। दुनियाँले बुझेको छ कि माथिल्लो ओहदाका मान्छेहरू थाई कर्मचारीले काम कम गर्ने, करार मान्छेहरू काम बढी गर्ने। झन् तपाईँको अर्को मन्त्रीले भन्छ शिक्षकमा लागू हुँदैन, बच्चाको जीवनसँग खेल्ने, बच्चाको पढाउने मान्छे योग्य हुनुपर्छ, बच्चाको जीवनसँग जोडिएको मान्छे योग्य हुनुपर्छ भन्ने मान्छेमा करार पनि चल्छ रे। अनि नेताजीको गाडी चलाउने मान्छे जो नेताजीको जीवनसँग जोडिया छ, नेताजीसँग जोडिएको विषय खराब ड्राइभर राख्छ? कोही पनि मेयरले वा कोही पनि मन्त्रीले आफ्नो ड्राइभर के खराबलाई राख्छ? बच्चा अर्काको बच्चाको भविष्य बिगाड्ने करार पनि चल्छ तपाईँहरूको लागि, तर शासकहरूको जीवनसँग जोडिएको खारिज गरिदिनुपर्छ। यसरी अन्यलग्रस्त बनाउने, गरिब मारा काम गर्ने, तल्लो तहको मान्छेलाई दूषित पराउने, म भन्न चाहन्छु यदि थोरै पनि नैतिकता छ भने तपाईँले त्यस्ता पदको पक्षका जो पदहरूमा राख्नुभएछ त्यसलाई हटाउनु अनि अरूलाई उपदेश दिनुहोस्, अनि मात्र अरूलाई उपदेश दिनुहोस्। अलिकति जनताप्रति जवाबदेही भएको भए तपाईँ त दरबन्दी सृष्टि गर्नु पर्थ्यो, त्यसलाई थाहै बनाउनु पर्थ्यो। पेन्सन हुनेलाई चाहिएको छैन, नहुनेलाई पेन्सन चाहिन्छ। जीवन बिताउन यही काठमाडौँमा तपाईँ बसिराख्नु भएको छ भने जसको घर छ उसले किन घर भाडा चाहियो, जसको आफ्नै आम्दानीले पुग्छ उसले किन पेन्सन चाहियो? यो सरकार यतातिर जानुको सट्टा गरिबलाई रुवाउने जो काम गर्यो हामीलाई स्वीकार्य छैन। हामी भनेका छौँ यो करार कर्मचारीको खारिज तिमी गरेका छौ, तुरन्त फिर्ता ल्याऊ, तुरन्त फिर्ता ल्याऊ। यदि लिएन भने आम जनता पार्टीले देशभरिको करार कर्मचारीले काठमाडौँ उतार्नेछ, काठमाडौँ उतार्नेछ र तिम्रो सबै हिसाब किताब हामी लिनेछौँ। तिमी मनमानी जो गरिरहेछौ यसरी चल्ने छैन। हामी हेर्छौँ यो प्रधानमन्त्री सुशीला कार्की, यो कुलमान घिसिङ आफ्नो कोठाको बिजुलीको जो बत्ती छ, एसीको जो पैसा छ, सरकारको पैसाबाट तिरिराख्नु भएको छ।
मन्त्रीज्यू, तपाईँ आफू एसीको पैसा जनताको पैसाबाट तिरिराख्दा जनताको टुकीको पैसा सरकारको पैसाबाट दिनलाई किन रोक्नुभयो? बिजुलीको भुक्तानी, जनताको बिजुलीको भुक्तानी कुनै निकायले नगरोस् भनेर रोक्नुहुन्छ, रोक्नुहुन्छ तपाईँ के हैसियत, कुन नैतिकताले रोक्नुभयो? तपाईँको बिजुलीको पैसा सरकारले तिर्दिनु पर्ने, तर एउटा गरिबको टुकीको पैसा, एउटा बिजुली सामान्य बलको पैसा हामीले तिर्न नहुने, एउटा किसानले जो मोटर चलाउँछ त्यो मोटरको पैसा हामी तिर्दिन नहुने, सरकारले तिर्यो भने अपराध हुने, के हो तपाईँको दृष्टिकोण भन्न जान्न चाहन्छु। तपाईँको दृष्टिकोण के हो? आफ्नो एसीको पहिला पहिला पैसा आफै तिर्नुहोस्, आफ्नो बलको पैसा आफै तिर्नुहोस्, तपाईँ पनि सुतेको पैसा तपाईँ आफै तिर्नुहोस्, अनि मात्र जनताको कुरा गर्नुहोस्। एउटा गरिबले आफ्नो खेती किसानी गर्छ, सिँचाइ छैन, उसले कृषि मिटर राख्छ, त्यसमा छुट कसैले दिन्छ भने त्यसलाई रोक्ने, कसैलाई रोक्न खोज्नु भएको छ तपाईँले? गरिबले रुवाउने तपाईँको हरकत हामीले स्वीकार्य छैन। यसरी बुझ्नुपर्छ तपाईँको काम हामीलाई स्वीकार्य छैन। म फेरि भन्न चाहन्छु, तपाईँले जो गरिराख्नु भएको छ सुकमवासी, यही संविधानको शपथ लिएर सुशीला कार्कीजी आउनु भएको छैन। यही संविधानमा भनेको छ कि नेपालमा कोही पनि जनता भूमिहीन हुने छैन, घरबारविहीन हुने छैन, सुकमवासीलाई जग्गा देऊ, भूमिहीनलाई जग्गा देऊ भन्ने संविधानले भनेको प्रावधान हो। तपाईँले यो संविधानलाई अपमान गर्ने, भूमि आयोग खारिज, मैले पनि भनेको थिएँ केपी ओलीले गलत मान्छेलाई, झोले मान्छेलाई, भूमाफियालाई जग्गा दिने गरी राखेको छ, त्यो हट्नुपर्छ। हामी चाहन्छौँ त्यो व्यक्तिका नियुक्ति हटाउनुहोस्, तर तपाईँले त खारिजै गरिदिनु भयो भनेको छ भनेर राष्ट्रपतिले भन्छ संविधान जोगाएका छौँ, सरकार मात्र गुमेको छ, सबैको सहमतिमा बनेको छ भनेर राष्ट्रपति भन्नुहुन्छ। अर्को नेता आएर सभामुख टाउको उठाउनुहुन्छ। ती सभामुख थिएन र राष्ट्रपति कार्यालयमा? यदि सभामुख राष्ट्रपति कार्यालयमा थियो, प्रधानमन्त्रीको लिखित सहमति थियो भने किन आज केपी ओली र केपी ओलीको पार्टीले संसद पुनर्स्थापनाको कुरा गर्छ? यो अनैतिक पोलिटिक्स होइन, यो जनतालाई मूर्ख बनाउने पोलिटिक्स होइन, देशको राजनीतिक भविष्यलाई गिजोल्ने पोलिटिक्स होइन। यस्तो पोलिटिक्स हामीले कदापि स्वीकार्य छैन। केपी ओलीजी फेरि ध्यान राख्नुहोला। तपाईँले लागेको छ कि म यो सरकार असक्षम भइसक्यो, म नाङ्गै हिँड्छु, हिजो नाङ्गै त हिँड्नु भएन, दुई तिहाई हुँदा फेरि नाङ्गै हिँड्ने त्यो दुस्साहस गर्नुहुन्छ भने हामीले स्वीकार्य छैन। अब देश चुनावमा जानुपर्छ, चुनावमा भयरहित वातावरण सरकारले बनाउनुपर्छ, यो स्टन्ट होइन। मैले हेरिरहेको छु यता सुशीला कार्की पनि तब यो सरकार बनेको दुईटा पक्षले हो, जेनजेको नाउँमा बालेनजीले सिफारिस गरेको सुनेका थियौँ, यता केपीजीको लिखित प्रस्ताव आएको भनेर सुनेका छौँ। दुइटै बाहिर हेर्दा दुइटै नाटक गरे जस्तो, सुशीलामा त दुइटै एक ठाउँमा छ, चुनाव भाँड्न दुइटै एक ठाउँमा छ। एउटा सरकारमा बसेर चुनाव भाँडिरहेको छ, अर्को चुनाव सरकारभन्दा बाहिर। हामीलाई चुनाव चाहिएको छ, शान्तिपूर्ण निकास चाहिएको छ। यसको लागि नेपाली जनता अब चुप लाग्दैन, तपाईँहरूको तमासा हेरेर हामी बस्दैनौँ। देशलाई एउटा ट्र्याक दिनुहोस्, एउटा लोकतान्त्रिक ट्र्याक दिनुहोस्। हामी चाहेका थियौँ जनताको जनविद्रोहलाई सम्बोधन गरोस्, अन्तरिम संविधान सहित नयाँ सरकार बनोस् हामी चाहेका थियौँ। अन्तरिम सरकार, अन्तरिम संविधान एउटा रोड म्याप हुन्थ्यो, तर यी नेताहरू गुमराह बनाए, त्यसलाई धुमिल बनाए र हाइजेक गरिदिए विदेशी शक्ति केन्द्र, जसको हामी दुःख प्रकट गऱ्यौँ। नागरिकता दिने, विदेशीलाई नागरिकता दिने जो प्रावधान छ त्यो हटाइयोस् हामी भनेका छौँ। खालि नागरिकता होइन, अब त भोट पनि दिने, चुनाव पनि लड्ने। अमेरिका गइसकेको मान्छे अब भोट पनि लड्ने र पदमा पनि जाने भनेपछि कहाँ हुन्छ हाम्रो नेपालको अस्तित्व? हामी भनेका छौँ विदेशीलाई नागरिकताको जो प्रावधान छ नेपालमा, विदेशीलाई नागरिकताको प्रावधान हटाउनुपर्छ भनेर हामी भनेका छौँ। त्यतातिर सबैको ध्यान जाओस् भन्न चाहन्छौँ। नेपालमा स्थिरता भएन, यसको एउटै कारण हो शासकीय स्वरूप र निर्वाचन प्रणाली। हामी भन्यौँ कि नेपालमा कार्यकारी प्रमुख चाहे प्रदेशको होस् चाहे केन्द्रको होस्, त्यो प्रत्यक्ष चुनावद्वारा हुनुपर्छ, क्लस्टर बनाएर आलो पालो हुनुपर्छ, अनि सबैको साझेदारी सत्ता शासन हुन्छ भनेर हामी भन्दै आएका छौँ। यो कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। त्यसपछि हामी समानुपातिक संसदका कुरा गऱ्यौँ। समानुपातिक निर्वाचन, पूर्ण समानुपातिकद्वारा संसद र प्रदेश संसदको निर्वाचन होस् भनेर हामी भनेका छौँ। 761 सरकार बनेको धेरै भयो, सबै सरकारले कर लगाउँछ, सबै सरकारले कानुन बनाउँछ। यो दुनियाँमा नभएको कथा जो नेपालमा चाहिँ हामी भन्यौँ स्थानीय तहको सङ्ख्या घटाऊ, बजेट बढाऊ र कानुन बनाउने र कर लगाउने अधिकार हटाऊ हामी भनेका छौँ। त्यतातिर सबैको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। त्यससँगै हामीले न्यायालयभित्रका जो मनपरी छ, स्वच्छन्दता छ, जो अपारदर्शिता छ, त्यसमा सुधारका केही कुरा गरेका छौँ। त्यस्तै हामी शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर मुख्यतः शासकलाई आरक्षण जो छ नेपालमा, समानुपातिक अधिकार शासकलाई जो छ त्यसलाई हामी हटाउने कुरा गरेका छौँ। दलतन्त्र छ नेपालमा, ती दलतन्त्रलाई दललाई राजा हुने अथोरिटी हटाउन हामी कुरा गरेका छौँ। यी तमाम संवैधानिक जो प्रावधानहरू छ त्यसलाई नजोडिकन देश बल्न सक्दैन। संविधानलाई एकातिर राखेर अर्कोतिरको कुरा गर्यो भने कदापि हुँदैन। जस्तो मेसिन हुन्छ, उद्योग जस्तो हुन्छ, प्रोडक्ट त्यस्तै हुन्छ। आज देशको जो बेहाल हुनुको पछाडि व्यवस्था खराब हुनु हो।
व्यवस्था र अवस्थालाई अलग गरेर तपाईँ कुरा गर्नु भने ठुलो धोका हुन्छ। त्यस अर्थले पनि म भन्न चाहन्छु, यो आम नेपाली जनता यति बेला, किनकि यति बेला सङ्क्रमणको समय हो, तरल समय छ, यो धुमिल पानीमा स्वार्थीले आफ्नो फाइदा लिन सक्छ भन्ने कुरामा हेका राख्दै विदेशी शक्ति केन्द्रले टाउको उठाइरहेका छन्, नेपालको अस्तित्व सङ्कटमा पर्ने भइसकेपछि तपाईँ हामी यसमा नजर लगाउनुपर्छ र कस्तो नेता आउनुपर्छ। अहिले बहस चलिरहेछ, देशको नेतृत्व कसले गर्ने, देशको नेतृत्व कसले गर्ने एउटा बहस छ। म सबै नेपाली जनताले एकचोटि निर्मम भएर सोच्नु भन्न म आग्रह गर्न चाहन्छु। तपाईँको घरमा एउटा गाडी छ भने कस्तो ड्राइभर छान्नुहुन्छ, कस्तो ड्राइभर छान्नुहुन्छ? कुशल ड्राइभर, इमान्दार ड्राइभर छान्नुहुन्छ। कुनै पनि अनारी ड्राइभर राख्नुहुन्न, बेइमान ड्राइभर राख्नुहुन्न। आज नेपालमा कस्तो नेता चाहिन्छ? एउटा नेता भनेको बुढा छन्, त्यसले असफल हुँदै आएको छ, बेइमान छन्। अर्को ड्राइभर, अर्को नेता भनेको नयाँ अनारी छन्। हामीलाई चाहिएको इमान्दार र कुशल हो, पुरानो भित्रको नयाँ हो आम जनता पार्टी। त्यसलाई सही ढङ्गले बुझ्न जरुरी छ र हामी नेपाली जनताको सच्चा पहरेदारी गर्ने, सच्चा नेतृत्व गर्ने, जसले रगतै रगत बगाएको छ सडकमा, जहिले पनि जनताको लागि देशको लागि लड्दै आएको छ, त्यतातिर तपाईँ हाम्रो सबैको ध्यान जान जरुरी छ। अनि मात्र हामी देश निर्माण गर्न सक्छौँ भन्ने विशेष आग्रह गर्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा फेरि अन्तमा भने, यो सरकार जुन माइन्डेडका साथ बनेको छ त्यतातिर कुनै बट सर्ट हामी सुन्न चाहन्नौँ। त्यतातिर अगाडि बढ्नुहोस्, देशलाई चुनावमा लानुहोस्, चुनावको वातावरण बनाउनुहोस्। कुनै पनि अतिवाद हामीले स्वीकार्य छैन। देशले एउटा लोकतान्त्रिक बाटो समातोस्, एउटा निकास दियोस् भन्ने म अपेक्षासहित आउने तिहार र दसैँ के अरे छठको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।